So hello everyone, welcome back to my channel. ल स्वागत छ तपाईँहरूलाई फेरि पनि। र आज चाहिँ म बाबासँग सोमबार बजार आज म जाँदैछु है। यहाँ बस्नुहुन्छ बाबा चाहिँ, मम्मी चाहिँ उहाँ मुभी हेर्दै हुनुहुन्छ। हाम्रो मम्मीलाई चाहिँ फेरि कोरियन मुभी मनपर्छ फेरि। ल जाउँ बाबा। बाँदर आइसकेको छ यहाँ त है। ऊ पर्छन् न यसलाई। ल त साथीहरू, यहाँ चाहिँ केटाहरू आइसके यहाँ बल खेल्नको लागि। यहाँ चाहिँ फुटबल म्याचहरू गर्छन् यहाँ केटाहरूले। मलाई नै आज केटाहरूले बोलाएको थिए, कञ्चन खोलामा रबिनले बोलाउँदै थियो मलाई चाहिँ। हामी कति 5 क्लासमा हामी सँगै पढेको हो। अनि साथीले मलाई आज बोलाउँदै थियो, आज केटाहरू आउँछ भेटौँ यसो बसौँ गेम खेलौँ भन्दै थियो। फेरि मेरो यहाँ खुट्टा पनि काटेको छ फेरि। अनि अहिले म यहाँ बजार पनि हिँडिरहेको छु बाबासँग, त्यही भएर आज चाहिँ म जान पाउँदिनँ। अब पछि कुनै दिन जाउँला भेट्नको लागि पनि। बाबाले बाइक चलाएको चाहिँ कति भयो अहिले? कम नै भइसकेको छ। अहिले चाहिँ साथीहरू यता गणदलतिर चाहिँ पानी सुकिसकेको छ है, पानी सुकिसकेको छ अहिले। पानीको समस्या होला जस्तो छ अहिले चाहिँ। वर्षा पनि भएको छैन अहिले, पानी नै केही परेको छैन है, त्यही भएर पानीको समस्या होला जस्तो छ अहिले चाहिँ। ल बजारमा हामी आइपुग्न लागिसक्यौँ अब। ल हाम्रो गाउँको चाहिँ सानो बजार चाहिँ यही नै हो है। यतै रोक्ने हामी। ल जाउँ। आज खासै बजार नलागेको क्या हो, थोरै छ त आज त।
परिवारै है त, रिल्याक्स छ, पैसा कमाहन् खान घुमान।
आज खासै लाग्या रहेनछ अहिले चाहिँ, सानो सानो रहेछ अहिले चाहिँ। चिनेको दाइहरू रहेछ के। ल दाइ आरामै आरामै दाइ। हजुर दाइ, ल ल यसो हेरिदिनु पर्यो आमोस के भ्लग। ल दाइ ल। ल यहाँ चाहिँ उखुको रस छ, यहाँ उखुको जुस मस्त मिठो हुन्छ है। यहाँ चाहिँ भाँडाकुँडाहरू बनाइरहेछ। ल अहिले चाहिँ हामी यहाँ सुरुमा चाहिँ आलु किन्ने रे है। उहाँ चाहिँ मेरो बाबा हो, ह्यान्डसम। आज बाबा र छोरा भएर आज हामी यहाँ बजार गर्न लागेका छौँ। पहिला आलु किन्ने,
एउटा गोबी दिन्छ अलि राम्रो।
सानो सानो लिने हो।
ठुलो लाने हो, एउटा गएपछि के त्यसो।
हो त, छिल्न नै गाह्रो हुने के सानो सानो आलु त।
कसरी हो त्यसो?
हजुर
कसरी हो? भित्र कालो त छैन? ल ल हालौँ न त।
यो सानो सानो आलुहरू चाहिँ छिल्न लास्टै गाह्रो हुन्छ क्या। ठुल्ठुलो यत्रो यत्रो आलुहरू भयो भने चाहिँ छिल्न पनि सजिलो, छिल्न पनि सजिलो, काट्न पनि सजिलो।
टमाटर 3 किलो 100 ग्राम।
ल साथीहरू, यहाँ चाहिँ 100 रुपियाँकै आलुले यहाँ भरिसकेँ है। अब म यहाँ चप्पल किन्न आएको। फाट्न लाग्यो त, यो त टुट्नै लागिसक्यो, यो त
ए गर्नुपर्ने भएछ
यस्तो भइसक्यो यो त यार, टुट्छ त अहिले त। दाइ एउटा चप्पल देखाउनु न अलि राम्रो,
कस्तो छ भिडियो बनाउनु हो, भिडियो फेस नदेखाउनु है,
फेसमा देखाउँदैन, एउटा अलि राम्रो एउटा चप्पल चाहिँ
फेस देखाउने कस्तोमा
खै केटाहरूको देखाउनु न अलि।
सब भद्रगोल भयो अहिले।
यतातिर छ कि हेर्नु त,
यस्तै यस्ता छन् स्लाइडहरू ती भए यस्तो यस्तो चप्पल छन्।
कसरी छ त्यो चाहिँ?
हजुर मूल्य अब कहाँ टिक्छ कहाँ बाहिर
यो टिकटक होइन क्या, यो भ्लग हो क्या, केही हुँदैन
भ्लगमा चाहिँ यो हो 800 रुपियाँ,
यसको चाहिँ।
800 हो, 750सम्म
के साह्रो महँगो हो, धेरै महँगो भयो।
चप्पल हेरी हेरी हुन्छन्, हेरी हेरी छन्।
यस्तो खालको
यस्तो यो डबल लेयर हुन्छ नि यसमा, त्यो वाला छैन?
डबल लेयरवाला मोटो सोलमा छैन, त्यो छैन।
छैन है। कसरी छ यसको चाहिँ?
580 भयो।
अनि यस्तैमा पछाडि बान्ने होला नि त।
कतिसम्म आउँछ यो चाहिँ?
लैजानुहोस् एक पिस चाहिँ 500मा लैजानुहोस्।
बाथरुममा जाने
कतिमा अरे?
कमलो हो, चाइनिजमा हो त्यो,
500 ठुलो हुन्छ त यो त।
होइन सानोमा पाइहाल्छ नि,
अहिले
सानोमा छैन त्यो, त्यही
छैन है।
साउन भदौ लासी बल्ल ल्याउने होला
एक पिस छ त्यही लैजानु भने
के हो, चप्पल त पाइँदैन त यहाँ त,
हिल नभएकोमा, हिल नभएको ऊ त्यस्तो कालोमा थियो के अरे, ऊ
त्यो तपाईँलाई मिल्ने साइज त्यही होला, त्यो हजुरले मोटो सोल भनेको
यो त हुँदैन।
व्हाइटमा छ नि,
कुन भन्नुभयो?
त्यही त्यो त्यो चाइनिजमा मोटो सोल हो त्यो डबल।
यो यसको साइज पनि हुन्छ हो।
कति साइज, कति नम्बरको? 40, 39, 40को।
खै एकचोटि यो
कति नम्बर लाग्छ हजुरलाई?
साह्रो रहेछ कि यो चाहिँ यहाँ।
यो चप्पलको साइज
यो अझ यो गिलो गिलोवाला छैन? अझै गिलो भयो,
हजुर त्यो राम्रैमा हो के अरे, त्यो कमलो खालकोमा हो, कुन चाहिँमा भन्नु पऱ्यो? ए यस्तो हो,
अलिक गिलोवाला भएको अलिक ठिक हुन्छ कि, यो अलिक साह्रोवाला रहेछ कि।
साइज एउटा मात्रै छ, 500मा लैजानु ल।
खै यसको खै अझ एउटा खुट्टा कता
चाइनिज हो, चाइनिज हो, हल्का हो, मिलाइदिन्छु लैजानु।
ल यही गरिदिनु ल। ल साथीहरू, मैले यो चप्पल पनि किनिसकेँ 500मा। अब यहाँ चप्पल पनि छैन यहाँ होइन, आफूलाई अब फेस पनि अब नदेखा भन्नुभयो, अब खै किन हो। चप्पल चाहिँ खासै मैले राम्रो चाहिँ मैले भेटिनँ, तर पनि अब चप्पल नभएपछि किन्न चाहिँ पर्यो। गाउँघरतिर अलिकति पाउन पनि गाह्रै हुन्छ क्या, अब कता कताबाट ल्याउनुपर्छ, ट्याक्सहरू तिर्नुपर्छ होइन। त्यही भएर जे होस् अब चप्पल पाउनु पनि ठुलो कुरा हो। ल
छ भने तरकारी के लाने हो? सिमला लाने हो र?
जे लग्दा नि हुन्छ,
सिमलासित के लान्छ फेरि?
जे लग्दा पनि भयो। खासै पाइँदैन यस्तो बेला सब्जीहरू, फेरि
बोडी छ,
बोडी लएर जाऊँ न त,
बोडी लैजाउँ। परवल हेरौँ न त त्यता
बोडी नै लएर जाँदा ठिक होला आलुसँग।
छुट्टिसक्यो त। रोपेर भ्यायो, खानु भ्यायो।
तिहार नबनाइन।
त्यो फर्सी होइन त, यो लाम्चो फर्सी।
छैन है परवल चाहिँ यसमा उता रहेछ। सोध्दा कति भन्छ
ओ अङ्कल, यो परवललाई कसरी हो त्यो?
भैया 30 रुपियाँ पाउ, 1 किलोलाई 100।
30 रुपियाँ पाउ, 30 रुपियाँ पाउ रे, 1 किलोलाई 100 रुपियाँ रे। यो परवल चाहिँ हामीले कलेजमा खान्थ्यौँ क्या एबेनेजरमा है, तर फ्राई गरेको चाहिँ मिठो हुन्छ है, दामी हुन्छ, मस्त मजा आउँछ।
स्याउ रहेछ फेरि।
स्याउ लग्ने सोधौँ।
हो त गोलो च्याउ,
कसरी हो च्याउ?
डल्ले च्याउ
अथवा 90 हो।
योभन्दा मासु लाएर खाऊ। दुइटै एउटै दाम हो।
कुन च्याउ हो यो?
हेरौँ त, एक पाउ हेरौँ त, हो त डल्ले च्याउ
नामै डल्ले च्याउ रहेछ।
पाकिसक्यो छ
ऊ त्यहाँ ठिक छ बरु, ऊ यहाँ ठिक छ क्या, 100 रुपियाँ किलो त। यो त पुरै पाकिसकेको छ यो। यहाँ चाहिँ ठिक छ।
यो।
अँ होइन र, म त ठिकै लागेको अरे।
पकड छ
खै आधा किलो हालौँ परवल,
लानु भयो।
के छ र, के राखेको छ? सिमी राखेको
के छ हजुर?
परवल त केचाक केचाक हुने क्या त, खाँदा पनि त गेडाहरू
100 रुपियाँ किलो।
यत्तिकै पकाउँदाखेरि अलि मिठो नहुने क्या, फ्राई गरेर पकायो भने चाहिँ दामी मिठो हुन्छ फेरि।
आलुहरू मिलाएर अलिक ग्रेभी गऱ्यो भने
राम्रो हुन्छ।
कसरी छ यो?
100 रुपियाँ किलो।
किलो कि माना?
जे भने नि भयो, किलोलाई हो 100 रुपियाँ। 30 रुपियाँ पाउ हो।
30 रुपियाँ पाउ।
आधा।
आधा किलो 50।
त्यसो भए आधा किलो हाल्नु, राम्रो राम्रो हाल्यो, मोटो मोटो गेडा।
त्यो ढक छैन, ढक हाल्न पऱ्यो नि त नेपाल कानुन अनुसार त।
हो
अरे यार, तिमीले खालि आलुले आलु जोख्छौ त अनि कहाँ हुन्छ?
हुन्छ, त्यसै त बनाइन्न।
कहाँ हुन्न? खै त त्यो सिस्टमले त अन्त जोख अनि फेरि फरक पऱ्यो नि तिमीलाई।
अँ यहाँ भिडियो छ नि फेरि।
तौल्न पाइयो, तौल्न पाइयो, तौल्न त पाइयो।
त गर है भाइ, कहिले काहीँ
हजुरले भनेको ठिक हो।
ए
गर्नुपर्छ हो। यो
खै
त्यो त
बजार चेक भनेको गरिरहेको
आधा किलो भने दिएछन् कि कम त छ कि?
हजुर हजुर अँ
के गर्ने, आफ्नै गाउँको बाजे हो,
तर मैले विश्वास गरेर मात्रै हो।
आफ्नै गाउँको बाजे हो, के हो गर्ने।
आफ्नै गाउँको बाजे हो।
होइन, केही हुन्न, तरकारी पसलवाला हो त्यो, धेरै उ गर्नु नि हुन्न।
अब
तर उस्तालाई गर्नु
ढक हाल्न पऱ्यो, ढक हाल्न पऱ्यो, अबदेखि चाहिँ भएन यस्तो।
यसो उस्तैलाई गर्नुपर्छ फेरि।
खै त च्याउ
हजुर हजुर हो नि। च्याउ ल्याउनु भयो भने तपाईँले?
खै
ऊ त्यहाँ छ त,
लानु त बाबु,
त्यहाँ
ल यो आधा
उहीँ यहाँ हुन्छ।
म प्लास्टिक दिएछु हजुर, प्लास्टिकमा हाल्नु न। के लानुमा यो भिन्डी
भयो, अब के लानु
कति किलो?
ल जाउँ, अब अरू केही लड जान्छ र? ल उहाँ चाहिँ अब हाम्रै छिमेकी गाउँ भनौँ न होइन त, छिमेकी गाउँको हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर अब हामी बुझ्छौँ। अब ढक चाहिँ हाल्नु होला पछि चाहिँ अब। ल त साथीहरू, अहिले म चाहिँ यहाँ मटर खानको लागि बसिरहेको छु। अनि ऊ त्यहाँ चाहिँ फुल्कीहरू बेचिरहेको छ, मोमोहरू बेचिरहेको छ। अहिले गर्मीको समयमा चाहिँ अहिले फुल्की खान पनि गाह्रो हुने, त्यही भएर म चाहिँ अब अहिले चाहिँ खाँदिनँ, पछि नै खान्छु। अहिले चाहिँ म मटर खान्छु। गर्मीको समयमा बरु मटर सटर खानालाई नै एकदम ठिक बरु। त्यहाँ चाहिँ जेरी बन्दैछ तातो तातो। ल साथीहरू, मेरो मटर खाजा पनि आइसक्यो यहाँ। ए चुयो यार हातमा। के यो पकौडा, अनि त्यसपछि नमकिन, भुजुरी, मुला सुला, खुर्सानी अनि अमिलो निचरेको छ है यसमा चाहिँ, लेमन। अरू केही छैन है यसमा है, त्यति मात्र होइन त।
खै बाबु म यता जान्छु है।
ल यही नै हो त मेरो चाहिँ। ल मैले अब खाएँ। ल साथीहरू, मैले खाएको। कस्तो छ बाबा?
ठिक छ, चटपटा छ,
तपाईँको फेभरेट चाहिँ के हो?
केही छैन फेभरेट, पहिला यही थियो र यो पकौडा जलेबी।
ल मैले त भर्खर खाइसकेँ, तिर्खा लाग्यो, म पानी पिउन जान्छु है त।
यो चाहिँ हाम्रो गाउँको पानीपुरी हो। यो चाहिँ दामी मिठो हुन्छ। यो चाहिँ पिठो लाग्यो क्या। यसरी चलाउने यो त, यसरी यहाँ यसरी यसरी। ए आउनु पानी भर्नु दाइ। यहाँ चाहिँ माछाहरू छ है, माछाहरू ठुल्ठुलो माछाहरू। यो विकासै हो।
माछै छैन।
आज खतरा बिजनेस भयो क्या,
अहिले बगाउँछु।
आज खतरा बिजनेस भयो जस्तो छ यहाँ चाहिँ।
कसरी हो?
ल म पानी पिउँछु, आउनु त, यो यसो भिडियो समाइदिनु, पानी पिउनु पऱ्यो। आउनु न, आउनु न छिटो, यहाँ आउनु न यता, मलाई देखाउन मलाई। ल पानी पिउने कसरी लाग्दैन अन्त त्यहाँ पनि पानी पाउँछ, तर पनि अब सबैजनाले खाइरहेको हुन्छ, त्योभन्दा बरु आफै धारमा गएर खाँदा धेरै राम्रो है त। हाम्रो चाहिँ यहाँ ब्याग पनि यहाँ टुट्न लागिसक्यो, थोरैले धाम्मेछ
हालिदिनु न मलाई समोसा। ए आलु मटर, आलु मटर हो कि मटर, चटर मटर
होइन। यसको नाम चाहिँ के अरे मैले बिर्सेँ।
खुर्मा
खुर्मा, खुर्मा। यो चाहिँ चिनी भेलीबाट होइन त बनाउने।
मैदा चिनी
धेरै गुलियो हुन्छ यार यो त।
कागती पनि छ, कागती हालिदिएको।
त्यो निचार्नै मिल्दैन है, हात तेलले उसमा नि त यस्तो राखिदिन्छु।
ए हुन्छ,
यस्तो निचारेर
पैसा
तिन ठाउँ होइन।
किन खाऊ भयो? ए हो र, दिनु पैसा किन भयो?
अहिले बढेछ।
हजुर सन्चै, कता हो त बल्ल देखिनु भयो।
ल के छ तिमी त अनि ऱ्याप हान्ने होइन? खै त अनि हान्नु पऱ्यो कि, यसो भेटघाट हुन पऱ्यो हाम्रो। किन हो तिमी हराएको चाहिँ? अहिले भ्लग हेर्छ कि नै? हेर्दैन? हेर्न पऱ्यो नि यार।
मेरो फेरि नेम चेन्ज गर्नु।
आमोस के भ्लग हेर ल, कन्टिन्यू गइरहेछ। अनि यसो केटाहरू भेट्न आउनु पऱ्यो के, बस्न पऱ्यो, यसो गेम सेम खेल्न पऱ्यो मिलेर हामी, हुँदैन?
खेल्ने ठाउँ छैन।
त्यही बाटोमा खेल्ने भइहाल्यो नि, ग्राउन्ड पनि छ त, शीतल शीतल यस्तै यस्तै ठाउँमा खेल्ने क्या।
पुरानो त्यो भिड।
ल भेट्नुपर्छ है, ल जाने अब, ल जाउँ। ल साथीहरू हाम्रो चाहिँ बजार पनि सकिसक्यो। 100 रुपियाँको आलु अनि 50 रुपियाँको परवल हो क्या है, 50 रुपियाँको परवल अनि अरू के न च्याउ कति रुपियाँ छ?
100 रुपियाँ।
च्याउ पनि 100 रुपियाँको। त्यसपछि अनि हामीले खाजा खायौँ, त्यति मात्र आजको बजार चाहिँ। आलुले नै यहाँ के भन्छ यो ब्यागै फुल पनि भइसक्यो, त्यही माथि च्यातिन लगाइसक्यो। ल
देशीको त त्यस्तो हुन्छ।
बापै यो मुत्ने यो दिशा गर्नेलाई चाहिँ के भन्न सकिन्छ खै। ए टोयलेट जानु नि, ओ त्यहाँ टोयलेट छ। ल त साथीहरू अब हिँड्ने हो घरतिर। है राइडर हुनुहुन्छ यहाँ हाम्रो बाबा राइडर। हिँड्यो हिँड्ने अब घरतिर।
तेल चलाउनु काट्दै गयो
हजुर
अलिक मजाले चलाउनु पायो, तेल कम खान्छ।
ए अहिले तपाईँ तेल हाल्न त जानु भएन क्या है?
त्यो ब्रेक हाल्दैछ।
कामबाट हो।
पहिला हामी यो घरमा पनि हामी कुच्चा खेल्न आउँथ्यौँ हामी सानो छँदाखेरि। अहिले त केटाहरू कोही पनि छैन है, सबैजना अहिले देश विदेश बाहिर गइसकेछन्। अनि हामी यहाँ सनमको घर पनि आइन्थ्यो, त्यसपछि निर्मलको घर, अनि केटाहरू टन्नै के, हेमन्त, मोहन, सागर, लकिस, रोहन, हामी यहाँ सबै यहाँ श्याम, नरेन्द्र, कान्छा, खै को को होइन, हामी केटाहरू सबजना भेला भएर हामी धेरै ठाउँहरूमा, कहिले मेरो घरमा कहिले केटाहरूको घरमा गएर चाहिँ हामी गुच्चा सुच्चाहरू हामी खेल्थ्यौँ। अहिले यहाँ चाहिँ हाम्रो भाइहरू यहाँ केटाहरू यहाँ जम्मा भइसकेको छ अहिले। तिमीहरू यहाँ फुटबल खेल्न जम्मा भएको? खै त अरू केटाहरू? अनि हिजो टन्नै थियो त, अनि टन्नै थियो त हिजो केटाहरू त, खै त अरू?
अरू त सुत्दै बसेछ, सुत्दै खेल्दै बसेछ।
हो, तिम्रो नाम टेनिस होइन? के साह्रो ह्यान्डसम भएको तिमी? तिमी रोनित, अरूलाई चाहिँ मैले चिनिनँ, खै नाम भन त ल। उयो भाइको नाम के हो?
यिनको नाम कुची हो।
अँ
होइन, मेरो नाम मनिष हो।
के हो उसको नाम? तिम्रो भविष्यको रोनाल्डो होइन कि मेसी हो? को को? ल ल यहाँ आऊ ल, यहाँ भन त ल। अँ ल, अँ मेसी ल। अँ अँ अनि तिमी चाहिँ? हाँ, म पनि। अँ ल छिटो यहाँ हान ल छिटो ल। खै को हो यहाँ? ल नेमारको हेरौँ, खै नेमारको खै ल छिटो ल ल हेरिहालौँ त ल, कसलाई हेरिहालौँ ल, छिटो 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 ल। अँ ल कहिले कसो अब गोलकिपर पनि बस्नुपर्छ ल। ल पालै पालो ल। माखाला के हो त्यो भनेको? माखाला भनेको के हो? माखाला अरे ल हान्देऊ। हो यो हो नि त। अनि खै हुस गर, खै हुस गर न। अँ छ्या भएन, मजा आएन।
मेसीको गोलो छैन।
अझ एकचोटि, अझ एकचोटि, अब रिसले ल भयो, गुड गुड ल
यिनी पनि रोनाल्डो।
ल हान ल, आऊ ल, तिमी पनि हान आऊ ल।
सबसे बेस्ट मनिष।
हो ल ल हाम्रो मनिष भाइको हेरौँ न त ल।
रोनाल्डो खेल्छन् कि
ल हो खतरा खेल्छ है यो भाइ। तिमीहरूको एक दिन म ल, एक दिन म म्याच राख्छु होइन।
अरे
यसो गरौँ, म भोलि आउँछु होइन, तिमीहरूले केटाहरू जम्मा गर।
भोलि?
अँ
अरे बापरे, भोलि त हाम्रो एक्जाम हुन्छ।
ए भोलि एक्जाम हुन्छ?
होइन, हाम्रो भोलि छुट्टी।
तिमीहरू खेल्न आउन भ्याउँछ? ल तिमीहरू आयो भने तिमीहरूले केटाहरू बोलाऊ होइन, तिमीहरूकोमा एउटा म्याच राख्छु होइन, जित्छ होइन उसले चाहिँ चिसो खान पाउँछ ल। हुन्छ कि नै? अरे हुन्छ भने यहाँ ग्रुपमा आएर भन न हुन्छ भनेर, यहाँ भिडियोमा सबले देख्न परेन तिमीहरूको।
हुन्छ।
ए हो र, अलि अलि बेसरी ल। तिमीहरूलाई त फेरि ल भोलि त फेरि तिमीहरूले केटाहरू लिएर आउनु पऱ्यो नि फेरि, केटीहरू होइन केटाहरू मात्र। फेरि तिमीहरूले आफ्नो छम्माहरू लिएर आउला फेरि, गर्लफ्रेन्ड लिएर आउला फेरि, बुझ्यो कि नै? तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि केटाहरू लिएर आउनु पऱ्यो, म्याचमा जसले जित्छ त्यसले कोक खान पायो, चिसो कोक है।
पुरै पुरै रोनित रोनित रोनित।
स्पोन्सर चाहिँ को हो? हेर न फेरि को हो? होइन स्पोन्सर म हो। जसले जित्छ उसले खान पायो, जसले हार्छ त्यसले खान पाएन।
म त नखाए हुन्छ।
हुन्छ?
उयो
ल भोलि चाहिँ तिमीहरूको म्याच है त, हुन्छ?
भोलि पढ्ने हो, भोलि पढ्ने हो, इक्जाम
हाँ भोलि पढ्ने? तिमी पढ न त, नत्र अरू खेल्ने मान्छे आऊ न त होइन।
9 बजे तक
दुईजना ग्रुप बनाइदिउँ।
के त्यही त अब होइन,
कति बजे आउनुहुन्छ पहिला त भन्नु,
तिमीहरूको कतिजना जति जम्मा हुन्छ लगभग टोटल भन त।
कति बजे आउनुहुन्छ?
म यस्तै यस्तै बेला आउँछु ल, 5 बजीतिर आउँछु, 5 बजीतिर ल,
टेनिस कति बजे? ल कति कति
4-5 बजी आउँछु ल।
म नि आउँछु।
ल तिमी पनि ल।
एक्जाम भइएपछि त हुन्न र। एक्जाम भइएपछि।
एक्जाम भ्याइसकेपछि खेल्ने? ल, एक्जाम भ्याइसकेपछि ल।
हजुरको कतिखेर भइन्छ र?
फेरि टिचर होम भिजिट आएको तिम्रो एक्जाम भइयो।
कतिखेर भइन्छ र?
अब फाल न म एक घन्टासित यहीँ।
ल के गर्ने ल भन त ल।
एक्जाम भ्याएपछि।
पुरै आउँछ क्या, धेरै आउँछ।
पुरै एक्जाम भ्याइसकेपछि बल्ल गेम खेल्ने भनेपछि भोलि नखेल्ने हामी? ल, भोलि नखेल्ने है त। ल, तिमीहरू मजाले खेल ल, म गएको है त ल, बाई बाई। ल साथीहरू, अहिले चाहिँ हामी भर्खर यहाँ बाबा र म चाहिँ बजारदेखि यहाँ भर्खर घर आएको हो। ल आजको भ्लगलाई चाहिँ हामी यहीँ नै राखौँ र फेरि पनि अर्को भ्लगमा हामी चाँडै भेट्नेछौँ। हुन्छ, बाई बाई।